सबैजना नमस्कार, म नुवाकोट जिल्लाबाट अमृत तिवारी र हामी कहाँ आज भर्खरै पनि कालीजको चल्लाहरू निस्किएका छौँ र हामी कहाँ चाहिँ एक दिने चल्लादेखि लिएर अब अहिले 20 दिने चल्लाहरूसम्म पाइन्छ र यो रेट चाहिँ हामीले आपसी समझदारीमा चल्लाको सङ्ख्या अनुसार गरिदिइराखेका छौँ। र हामी कहाँ सिधै डाइरेक्ट फ्रान्सबाट आएर काठमाडौँमा ह्याच भएर निक्लिएका चल्लाहरू पनि छ, इनब्रिडिङबाट जोगिएका। र हामीले फार्ममै राखेको पनि अरू साथीहरूको भन्दा हामी कहाँ अलिकति फरक ढङ्गले काम गरिरहेको छौँ। अहिले चार ठाउँबाट चाहिँ हामीले फरक फरक लाइनका चल्लाहरू हाल्यौँ सुरुको चरणमा र त्यसबाट चाहिँ अहिले हामी कहाँ 9वटा कलरका चाहिँ कालिजहरू छन् र त्यसमध्येबाट क्रस भएर निक्लेका चल्लाहरू हो यो। र यिनीहरूको चाहिँ यो इनब्रिडिङबाट जोगिएका चाहिँ चल्लाहरूको साइज पनि ठुला हुन्छ र पछि पनि यिनीहरूको चाहिँ साइज मैले पहिला पहिला भिडियोहरू पनि भनेको थिएँ, 1800 देखि 2000 ग्रामसम्मका भालेहरू छ हामी कहाँ। यो इनब्रिडिङमा जोगाएर नै पाल्नुपर्छ र यो नेपालमा कालीज पालन चाहिँ 3 वर्ष अगाडिदेखि भए तापनि खासै इनब्रिडिङको केस कसैले पनि उठाएको थिएन र म नै पहिलो व्यक्ति बनेछु यो इनब्रिडिङको केस उठाउनमा चाहिँ। र यो वास्तविकता पनि हो। अब तपाईँहरू सबैजना कालीज पालिरहनु भएको छ, अब ट्रायल गरेर हेर्नु होला, अब नतिजा निक्लिने बेला भएको छ, वास्तवमा इनब्रिडिङ हुन्छ कि हुँदैन र मैले बोलेका कुराहरू सत्य हो होइन, अब प्रुभ हुने बेला आएको छ। र हामीले चाहिँ यो एक दिने चल्ला यो भयो, त्यसपछि यतापट्टि चाहिँ एक हप्ता भएको छ यो चल्लाहरू र यो पनि हाम्रै आफ्नै उत्पादन हो। यो चारवटा ठाउँबाट पोथी भाले पोथी लिएर आइयो र चार ठाउँबाट क्रस गरेर निक्लेका भयो यिनीहरू। र यो अर्को साइजको भयो। र हामीले फ्रान्सबाट लिएर आएको चाहिँ जम्मै काठमाडौँमा राखिदिएका छौँ हामीले चल्लाहरू भने हाम्रो फार्मको उत्पादन चाहिँ यहाँ फार्ममा छ। अब हाम्रो फ्रान्सको चल्ला हामीले पनि फार्ममा राख्दैछौँ र त्यो चल्लाहरू पनि अब ल्याउँदैछौँ हामीले, अब 2 दिनमा हाम्रो फार्ममा आइपुग्छ र यो हुर्किसकेको चल्लाहरू पनि पाउनुहुन्छ। र तपाईँलाई चल्ला चाहिएमा हाम्रो चाहिँ सम्पर्क नम्बर 98 18 49 73 45, 98 49 63 76 17मा सम्पर्क गर्नुभयो भने तपाईँले कालिजका चल्लाहरू चाहिँ विभिन्न उमेर समूहको चल्लाहरू पाउनुहुनेछ। र हामीले अन्त बजारमा चलेको रेटभन्दा केही सहुलियतमा नै दिन्छौँ। यता चाहिँ अन्डाहरू ह्याच भइराखेको छ, हामीले ह्याचिङमा राखेका छौँ। यहाँ चाहिँ हाम्रो हरेक हप्ता निस्किन्छ चल्लाहरू। अब मजुवादेवी कृषि फार्म, बेलकुटगढी 11, नुवाकोट, अमारे खोला। नुवाकोट र काठमाडौँबाट चल्ला वितरण हुँदैछ। र हाम्रोमा विभिन्न 9 कलरको छ भनेर भनिसकेको थिएँ मैले अघि न, म जम्मै कलरहरू देखाइदिन्छु। यो पोथी हो, त्यसपछि यो अर्को मयुर कलरको अर्को छ यता भाले, र यो सिधै बाहिरबाट पोहोरको वर्ष यो चाहिँ फ्रान्सबाट नै आएको चल्लाबाट निक्लिएको यिनीहरू हो। यो भालेहरू अहिले पनि 1800-1900 ग्राम छ। म कुनै दिन जोखेर पनि देखाइदिउँला हजुरहरूलाई। यो चाहिँ उता पोखराको ब्रिड हो। फेरि हामीले यो चारवटा नस्लको राखेको छु है मैले, चारवटा लाइनको, एक लाइनको भाले, एक लाइनको पोथी, फेरि एक लाइनको भाले, एक लाइनको पोथी गरेर राखेर इनब्रिडिङबाट जोगाएर निकालेको छु मैले फार्ममा भएको पनि। फेरि यो अर्कै कलर छ, यो देख्दाखेरि सबै रातो छ, फेरि एउटै कलर देखायो भन्नु होला है। एकचोटि सबै चाहिँ यो मैले देखाएको भालेहरू चाहिँ कलर पनि राम्ररी याद गर्नु होला। र यस्तो पुरै निलो भएको पनि छ हामी कहाँ, यसको पनि राम्रो चल्लाहरू निस्किएको छ। यो भाले पहिला पहिला धेरै लाग्थ्यो, एक्टिभ थियो, आजभोलि अलिकति लाग्ने कम भएको छ, तर यसको चल्लाहरू चाहिँ अत्याधिक नै छ। र यो फेरि अर्को कलरको पोथी हो यो, र रिङनेक यहाँ छ। त्यसै गरी अहिले हाम्रो ट्रायलको लागि भनेर उता सिल्भर पनि ल्याएर राखिदिएका छौँ। र यी भालेहरू चाहिँ अहिले पनि 1700-1800 ग्राम छन्। कुनै कुनै चाहिँ यो भालेसँग सरी पोथीहरूसँग लागेको भएर अलि दुब्लाउँदो रहेछ यो सिजनमा, अन्त कतिपय भालेहरू त अहिले पनि छ 1800-1900 ग्राम अहिले पनि देखाइदिन्छु म। यता फेरि यो अगाडि चाहिँ निलो, पछाडि चाहिँ खैरो भएको छ। अन्डा पनि भर्खरै पारेर चाहिँ मैले अहिले देखाएको चल्लाहरू जम्मै यिनै ब्रिडहरूबाट निक्लेका हुन् र हामीले फ्रान्सबाट पनि लिएर आएका छौँ।
यसपालि पनि यो फ्रान्सबाटै आएको चल्ला चाहिए पनि सम्झिनुहोस्। हाम्रो सम्पर्क नम्बर 9818497345, 9849637617 हाम्रो सम्पर्क नम्बर रहेको छ। र हामीले चाहिँ कालिजलाई पनि अलिकति हरियाली वातावरणमा राखिदिएका छौँ, यसरी राखिदिएका छौँ। यी तल तलको भाग खुल्ला छ भने माथि माथिको भाग चाहिँ जम्मै यसरी चाहिँ यो हरियाली वातावरण छ। मुनि मुनि चाहिँ कालिजहरू छ है। र बाआमा राम्रा भयो भने बालबच्चा राम्रा हुन्छन् र भोलिको दिनमा पनि न्यू प्रोडक्सन भनेको जब आउने भावी पुस्ताहरू राम्रा हुन्छन् र उनीहरूले पनि उत्पादन राम्रो दिन सक्छ भन्ने कन्सेप्टले हामीले इनब्रिडिङबाट जोगिएका चल्लाहरू पालौँ भनेर सुझाव दिन चाहन्छु। र यो कालिजको बारेमा कहीँ केही बुझ्नुपर्ने छ भने मैले जानेपछि कुराहरू सेयरिङ गरौँला र सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले चल्ला पनि विभिन्न उमेर समूहका दिइराखेका छौँ भनेका छौँ र मूल्य हामी आपसी समझदारीमा दिने गरेर राखेका छौँ। पोथीहरूको साइज पनि यस्तो ठुल्ठुलो हुनुपर्छ है। यसरी एक्सर्साइज गर्छ यी। यो चाहिँ हाम्रो फ्रान्सबाट चाहिँ अन्डा आएर काठमाडौँमा ह्याच भएर निक्लेको चल्लाहरू हो। यो एक महिना पुगिसक्यो यिनीहरू। र हामीले एक हप्तादेखिको एक दिने चल्ला, एक हप्ताको चल्ला, त्यसै गरी गएर हामीले 21 दिने चल्ला र एक महिनासम्मको चल्लाहरू हामीले किसानलाई उपलब्ध गराइराखेका छौँ। र हामीले सस्तो मूल्यमा पनि दिइरहेका छौँ यो कालिजको चल्लाहरू। नुवाकोट जिल्ला हो। र यो कालिज पालन विगत 2 वर्षदेखि नेपालमा भए तापनि कसैले पनि इनब्रिडिङको बारेमा बोलेका थिएनन् र मैले चाहिँ इनब्रिडिङको बारेमा बोलेँ, हाड नाता भनेको के हो बुझाइदिएँ र कालिज पाल्नेहरूलाई धेरैलाई फाइदा भएको छ। र अहिले हामीले पनि इनब्रिडिङमा जोगाउनको लागि भनेर पहिला मैले सुरु गर्दा पनि 4वटा फर्मबाट कालिज हालेको थिएँ र अहिले पनि फ्रान्सबाट चल्लाहरू लिएर आएर यसरी चाहिँ उत्पादन गरिराखेको छु। र यी चल्लाहरू चाहिँ आवश्यक परेमा हामीले किसानलाई उपलब्ध गराइराखेका छौँ। हाम्रो सम्पर्क नम्बर 9818497345, 9849637617 हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँलाई कालिजको चल्लाहरू एक दिनेदेखि माथि एक महिनासम्मका चल्लाहरू चाहिएमा सम्झनु होला, हामीले तपाईँको आवश्यकता अनुसार दिनेछौँ। मजुवादेवी कृषि फार्म, बेलकुटगढी 11, नुवाकोट, अमारे खोला। गरे जे पनि छ सम्भव, नगरे केही पनि हुँदैन। त्यो भएर सबैजनालाई चाहिँ मैले नेपालमा बसेर केही गर्नुहोस् भन्छु। र अहिले कोरोना छ, कोरोनाको महामारीमा पनि तपाईँले घरमा बसेर मजाले राम्ररी कामहरू गर्न सक्नुहुनेछ। र यसको लागि हामीलाई लकडाउन भयो अथवा कुनै महामारी आयो र कुनै दैविक विपत्ति, प्राकृतिक विपत्ति नै भयो भने पनि हामीले छोडेर हिँड्नुपर्ने व्यवसाय होइन यो। त्यसले गर्दाखेरि कृषि व्यवसायमा चाहिँ अरू व्यवसायहरूभन्दा प्राथमिकताको साथ राखेर काम गर्नको लागि मैले सबैजनालाई जानकारी गराउँछु र गर्न हुनको लागि पनि अनुरोध पनि गर्दछु। र यो कालिज बुझेर लाग्नुभयो भने फाइदा छ, त्यतिकै युट्युबको भरबाट चाहिँ तौलिनु भयो भने कालिज पालेर व्यवसायबाट नाफा हुँदैन, उल्टो घाटा हुन्छ है। त्यो भएर चल्ला सस्तो हुनु पऱ्यो, त्यसै गरी दाना व्यवस्थापन हुनु पऱ्यो, त्यसै गरी नस्लका कुराहरू बुझ्नु पऱ्यो, त्यसै गरी गएर भोलि बजारका कुराहरू पनि बुझ्नु पऱ्यो। यी सबै कुराहरू बुझेर काम गर्नुभयो भने कालिज व्यवसायबाट राम्रो बेनिफिट लिन सकिन्छ। धन्यवाद।